हेलो साथीहरू, सबैलाई नमस्कार। अनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। न्यू डे न्यू भ्लगको साथमा अनिताको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म गाईलाई पानी खुवाउँदैछु साथीहरू। अहिले चाहिँ दिउँसोको 1 भइसक्यो र पानीले चाहिँ यिनी दुइटाले चाहिँ खाइसक्यो पानी। यसलाई चाहिँ छुट्टै त्यो बाटामा दिएको थिएँ। अहिले चाहिँ एकदमै धेरै आज कुरा छोडिदिनु साथीहरू, घामको यस्तो डेन्जर घाम ल होइ होइ मान्छे पुग्छ होला जस्तो घाम लाग्यो साथीहरू। आज चाहिँ यस्तो डेन्जर घाम लागेको छ। म चाहिँ अब पानी दिन लागेको छु। फेरि गाईले दिइसक्नु भएको छ। म हेर्नु न बसेको थियो, ऊ तिनीहरूको सोरेको थिएँ र आजको घाम, आजको मौसम त साथीहरू कुरा छोडिदिउँ, यस्तो डेन्जर घाम लाग्यो, यस्तो डेन्जर आज त ओइ होइ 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 कुरा छोडिदिउँ पुरा लास्ट घाम लाग्यो। टिल्ली टोल्क्यो भने के फेरि घाम लाग्यो, लास्टै गर्मी छ आज त। हो लास्ट गर्मी छ साथीहरू हाम्रो यतातिर चाहिँ। आज चाहिँ यस्तो घाम लागेर 2 घन्टा मस्त सुतियो, सुतेर उठेर पानी दिँदैछु गाईलाई। चोकर हालिदिनु पर्यो। एउटाले एउटाको खाइदिन्छ, अर्कोले अर्कोको खाइदिन्छ, अनि लास्टमा हेरेको हेरै हुन्छ सब। यस्तो पो छ नि त यिनीहरू। ल साथीहरू, आज चाहिँ अब खाजा के कसो हुन्छ थाहा भएन, हामी खाजा के खान्छौँ किन भन्दाखेरि आज सुजी खाने भनेको है, तर गर्मी छ साथीहरू। यो गर्मीमा सुजी बनाएर खाइएला जस्तो मलाई लागेन, चियै होला, किन भन्दा चिया नै उपयुक्त होला भन्ने मलाई आशा लागिरहेको छ। किन भन्दाखेरि अरू चिज खायो भने त गर्मी भएको छ, थाहा छैन खाजा चाहिँ के हुन्छ, म तपाईँलाई बताउँछु खाजाको बारेमा चाहिँ। सबले आफ्नो आफ्नो खाए पो हुन्छ भने, खाँदै खाइदिन्न भने हौ साथीहरू। हेर्नु न, सबले अर्कैको मुख गान्ने अनि छोडिदिने भयो। अनि डल्लै पऱ्यो त्यसलाई त डल्लै। यस्तो खतरनाक गाईहरू पो छ त हाम्रो त। त्यसलाई पानी दिएर भइसक्यो। यस्तो हुन्छ, देख्न सक्नुहुन्छ मेरा प्यारा प्यारा गाईहरूलाई पानी खुवाउँदै छु साथीहरू म चाहिँ। यो हेर्नु न यो। ल साथीहरू, फाइनली मैले चाहिँ पानी सानी खुवाएर हेर्नु यिनीहरूलाई पराल हालिदिएँ, घाँस हालिदिएको। घाँस त यस्तो बिजोग छ हौ, यहाँ कोही अगाएर सुतिसके, कोही के गरिसके साथीहरू, कुरै छोडिदिउँ। घाँसको त यिनीहरूले त बिजोगै गर्ने के साथीहरू, के कुरा गर्नु। पानी खुवाएर कपडा फेर्न गएको साथीहरू, गर्मी भएर होइन। यस्तो आज त के मान्छे मर्ला जस्तो घाम लाग्यो हौ, टिक्क पसिनाले रुजेर कुर्ता कपडा फेर्न गएको हो साथीहरू। हेर्नु आज त हरि बिजोगै भयो नि, के फेरि घाम लागेका। हाम्रो मुन्नी देख्नुहोस्, यस्तो डेन्जर छन् डेन्जर, यति राम्रा राम्रा मुन्नीहरू त होइ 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 होइ। हेर्नु उह काग कराइरहेको छ हौ, काग काग। उह ल देख्न सक्नुहुन्छ हाम्रो काग। अहिले चाहिँ यस्तो शीतल भयो। बाफिएर कुरा नगर्नु साथीहरू, कुरा नगर्नु। हाम्रो र घाँस पनि तपाईँले सबैले देखिरहनु भयो होला। र अब खाजा चाहिँ खाइएन साथीहरू, अझ चिया मात्र भयो। के खाजा खाने के खाजा खाने भन्ने भयो होइन। बाबाले पनि म खान्न भन्नुभयो। मम्मीलाई बिस्कुट थियो, चिया र बिस्कुट दिएँ। मैले चाहिँ यहाँ चिया खाएरै कप यहीँ राखेको छु, अहिले धुने हो। अनि लास्ट गर्मी भएर पसिना पुरै रुजेर नुहाएकै जस्तो भएर कुर्ता खोलेर फालिदिएर टी सर्ट लगाएको साथीहरू। लास्ट कति गर्मी भएको आज त, आमामामामा मान्छेको बियोग भयो। कस्तो घाम त, यस्तो खाले घाम चर्केको, यस्तो खाले, आमा हो, कुरै छोडिदिउँ साथीहरू, कुरै छोडिदिउँ गर्मीको त। अनि अब चाहिँ साथीहरू, अब खाजाको चाहिँ के कुरा भयो भने म पनि खाँदिनँ, अब चिया खाइहालेँ होइन। चिया खाएपछि अब खाजा पनि के खानु, अब बेलुकै बरु चाँडो खानासाना बनाउने हो, अनि टक्क लगाएर खाना खाइदिने हो, त्यही गर्नु पर्ला। अब खाजा पनि खासै केही खानु, यस्तो गर्मी छ, रोटी हिजो त रोटी खाएँ नि त, आज त अब रोटी र म बनाउन सक्दिनँ, हालतमा छैन। हाम्रो किचन तपाईँलाई थाहा छ, मान्छे पुक्लुकै ढल्ने खाले गर्मी हुन्छ, अनि पसिना चुहिएर मान्छेको एक जोर लुगा त फेरि फेरि अनि फेरि कसले लुगा फेर्छ हौ साथीहरू, म त सक्दिनँ। मलाई के भयो के भयो यो साथीहरू, यहाँनिर दुखेर लास्ट गाह्रो भइरहेको छ, पुरै छोडिदिउँ, धेरै दिन भयो यहाँ दुखेको। के गर्नु, दुखिराख्यो, ग्यास्ट्रिकले दुख्यो कि केले दुख्यो केले दुख्यो, काख त लास्टै करायो साथीहरू। अब चाहिँ खानासाना बनाउने हो अनि चाँडै नै खाना खाइदिने हो। टक्क लगाएर अब बाख्रा सार्नुपर्ने हुन्छ, बाख्रा सारेर बाख्रालाई पानी दिनुपर्ने हुन्छ। अनि बाख्रालाई पानी दिएपछि चाहिँ फेरि उही त हो, तरकारी के पकाउने के खाने त्यहीको पिर के आइमाईलाई त आम्मा के साह्रो हो के साह्रो, तरकारीकै टेन्सन हुने हो यो आइमाईको जातलाई त छ्या। त्यहाँ चाहिँ मैले आलु उसिन राखेको साथीहरू, बेलुकालाई आलु र अब के हुन्छ अचार सचार केहीको अचार बनाउनु पर्ला भन्ने सोचाइरहेको छ मेरो चाहिँ। हेर्नु अचार बनाउँछु अनि त्यसपछि त ओहो हो हो तिल राखेर खाइदिने हो साथीहरू। हाम्रो धान हेर्नु अहिले त टक्क लाएर यस्तो ऊ भयो कि अँधेरो जस्तो, फेरि पानी आउला जस्तो जस्तो किसिमको भइरहेको छ। पानी चाहिँ आउँछ आउँदैन मलाई थाहा छैन साथीहरू। ल साथीहरू, आजको हाम्रो खाजा पान चाहिँ भएन, चाय मात्र भयो। आजलाई यति नै, भोलि फेरि अर्को भ्लगमा भेटौँला। बाई साथीहरू। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। बाई साथीहरू।